अब तेरो त मोबाइल त तेरो जान्छ हेर केटा, होइन? त उता आइज भने मान्ने।
त्यो सबै भासिन्छ, भासिँदैन भने यसो उचालेर ल्याउँदा भयो नि। ल पानी त ल। यहाँभित्र त पुरै बर्बादै गरेछ। यो चामल हो कि के हो यो? खतमै पारेछ नि। ला पसलको सामान त नि।
आम्मामामा।
पानी त खतमै भएछ नि।
ढाडमा पनि सब
छिर्यो। यो अब प्लटिङ लागेको वाल पनि यहाँनिर खतमै पारेछ। खोला पारेर पनि कहिले हुन्छ त? यहाँनिर पुरै खतमै पारेछ, खतमै। यहाँबाट पानी परतिर छिरेछ। अब यहाँ कतिको लगानी हो, लगानी पनि त्यहाँ डुबायो। के खोजेको? स्विमिङ खेले हो कि बगाएर लिएको? हेलो, सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ यो हिजो रातिको पानीले कति क्षति पुऱ्याएछ, के के भएछ, त्यसको बारेमा चाहिँ अब म यहाँलाई देखाउने छु। म चाहिँ अहिले यो डन बस्को पछाडि यो गोदावरी खोलाको छेउमा आएको छु। यतातिर के भएछ हेर्दाखेरि निकै धेरै यतातिर क्षति पुऱ्याएको देख्न सकिन्छ। त्यसै कारण यहाँको कुराहरू चाहिँ म यहाँलाई जानकारी गराउनेछु। राति निकै ठुलो पानी परेको थियो। ल है, यो चाहिँ गोदावरी खोला हो। यहाँनिर चाहिँ कति चाहिँ क्षति पुऱ्याएछ। अब अस्तिको भन्दा चाहिँ एकदमै धेरै यहाँ पानी हिजो गएको, हिजोको रातिको पानीले एकदमै क्षति पुऱ्याएको। यतातिर पुरै भत्काएको अवस्था छ भने यहाँ उतापट्टिको साइडमा यो डन बस्को पर्खाल नै पुरै क्षति पुऱ्याएको यहाँ देख्न सकिन्छ। अस्ति पनि यो बाटोतिर तर्न नसकेको अवस्था थियो। त्योभन्दा एकदमै ठुलो हिजो राति भने चाहिँ पानी बर्सातको कारणले गर्दा धेरै क्षति पुऱ्याएछ यो एरियामा। यो भनेको सानो गाउँको डन बस्को पछाडिको स्कुल हो। यो कम्पाउन्ड नै यहाँनिर लगेको अवस्था देख्न सकिन्छ। यो डन बस्को स्कुल हो। यसलाई अस्ति छुएको थिएन, तर गए रातिको पानीले भने चाहिँ यसलाई पूर्ण रूपमा यो वालहरू, यो कम्पाउन्डलाई चाहिँ क्षति पुऱ्याएको अवस्था देख्न सकिन्छ। खोला भने चाहिँ अब बिहान निकै ठुलै थियो, अहिले भने चाहिँ घटेर यस्तो अवस्था रहेछ है त। अनि यतातिर पनि पुरै यसरी डुबान भएको छ, देख्न सकिन्छ। अनि अब यो क्षति यस्तो बिहोर्नु कारण पनि अब खोलाको छेउमा खोला नालालाई अब हेपेर बनाएको कारणले पनि होला कि भन्न पनि सकिन्छ। तर पूर्ण क्षति भएको छ। यहाँ डन बस्को पुरा भित्र पानी छिरेको छ भने उतातिर पुरै अहिले पनि पानी जमिराखेको अवस्था छ। यहाँभित्र पानी भनेको बढेर यति धेरै ठुलो रहेछ है त। अनि यतातिर भने चाहिँ यस्तो रहेछ। ल, यहाँनिर यति धेरै यस्तो खाल्डो बनाएछ। यता त हिँड्ने ठाउँ थियो। ल, यहाँको स्टिलको यो ऊ पनि लगेछ सबै। खतमै पारेछ हौ। ल, यतातिर बाटो थियो, बाटो नै रहेन रहेछ त। एक बाटो त गाँठे के हो गाँठे यस्तो। ल, यो स्टिल त यो यहाँको भत्काएको हो कि काटेको हो यो? ए, ठुलै आएछ नि। ल, अनि यो घरभित्र पनि छिर्यो पानी? ए, सबै छिरेछ नि है। यो चाहिँ माछा समाउनुले बनायो होला।
खै, माछा समाउनेहरूले राखेको।
आमामामा, भित्र पानी त बर्बाद भएछ नि। ल।
अनि त्यहाँ सबै छिर्या छ नि, छिर्या भने त थाहा छ नि।
यतातिर पनि पानी त मै बर्बादै गरेछ नि। ल, परसम्म रहेछ नि। ए, यहाँ त पानी अझै जम्मा भइरहेको रहेछ। ल, पानी त ल। यहाँभित्र त पुरै बर्बादै गरेछ। यो चामल हो कि के हो यो? खतमै पारेछ नि। ला, पसलको सामान त नि। पानी त खतमै भएछ नि।
ढाडमा पनि सब छिरेको।
छिर्यो।
झिलिप्पै।
यो पानी त बिहानसम्म थियो नि।
थियो, अझै पनि छ ऊ भित्र। यस्तो कोठा कोठाभित्र सबै।
आमामा, यो के हो यो?
चामल, चामल।
ला, पसलको चामल।
हजुर, यहाँ पसलको।
राति थाहा पाएनन् होला यो।
कहाँ पाउनु?
थाहा नपारेछ भिजेको नि।
हो।
आम्मामा, बर्बादै गरेछ।
यति माथि माथि चढाएको छ पानी।
ल, यतैभित्र के के गरेछ है त। आम्मामा, पाएन त अब। यो थाहा पाएको भए नि त यो चामलहरू त भिज्दैन थियो होला। अब राति सुतिको आएपछि यस्तै भयो। ल, आम्मामा, पानी त बर्बाद भएछ नि। यताभित्र सबै होला पानी। आम्मामा, ल खत्तमै पारेछ नि ल यहाँनिर त। पानीले त खत्तमै गरेछ त भाइ।
एकैचोटि आयो त्यही त।
थाहा पाएन नि राति। तपाईँ पनि यहीँ हो? कतिखेर थाहा पाउनुभयो?
यसमा चाहिँ पानी आउँदैन अरे भाइ।
यसमा उतै सफा गर्नु।
आम्मामा, सबै पानी त बर्बादै भएको रहेछ नि।
यो दुलो चाहिँ के भएर बुच्चेछ नि?
यतापट्टि धेरै पानी होला। ल हो, बिहान उठ्दा त अनि खत्तमै भयो होला नि यो त ठाउँ त। ला, सबै भिजेर त बर्बादै भएछ। यो पनि भिजे हो? आम्मामा। घरभित्र पानी छिरेर त बर्बादै बनाएछ हौ। अब यिनीहरू चाहिँ सबै धुनुपर्ने भयो। ल, भित्र पानी पसेर त खत्तमै पारेछ हौ, ल बर्बाद छ। ल, यो रातिको पानीले गर्दा यहाँ चाहिँ धेरै क्षति पुऱ्याएछ। अब यत्रो चामल अनि यहाँ पसलको सामानहरू चाहिँ खत्तमै पारेको अवस्था यहाँ देखिन्छ। ल, खत्तमै पारेछ यहाँ त पसल त। ल, सुर्लुम्मै। यति धेरै माथि आएको रहेछ भनेपछि पानी कति धेरै आएको रहेछ त। ल, पानी चाहिँ जलम्मै यतातिर त पुरै। अब यहाँ माछा समाउनु चाहिँ ठिक्क हुने भएछ। जाल पनि थापेर छ त्यहाँ।
हजुर?
जाल पनि थापेर छ, माछा मार्नले होला।
खै के होला, के होला? आयो भने परोस् भनेर होला नि।
त्यहाँ माछा फार्म पनि छ नि त, आउन पनि सक्छ।
आयो हौ माछा।
सबै उडाएछ नि।
जान्छ हेर्न, छेउछेउ टेक्न नि डर लाग्छ।
अनि यो बिहान कति बजेमा त थाहा भयो यति साह्रो पानी आएको?
त्यतिखेरै थाहा भएको हो नि त, त्यतिखेरै थाहा भयो, आइसक्यो यो त्यति। अहिले बिहानसम्म छ पानी।
ए, अनि यो चामल त सार्न सक्थ्यो होला नि?
सक्छ, हामीले थाहा भइकनै पर्खाल नाघेछ।
ए, थाहा पाएको बेला पानी आइसकेको थियो?
एकैचोटि आएछ कि।
कति बजीतिर थाहा पाउनुभयो राति?
थाहा पाउनु त अब 1:30 बजेसम्म बढ्दै थियो।
ए।
अनि 2 बजे त जम्मै
जम्मै। अस्ति जस्तो लाग्यो होला, अस्ति पनि पानी त आएको थियो नि यहाँ।
अस्ति चाहिँ यहाँ पसेको अस्ति चाहिँ पस्यो, उता अलिअलि चाहिँ पसेछ, यो प्वाल राखेको ठाउँबाट आएन।
पसेको थिएन।
आज चाहिँ पर्खालै लाग्यो।
भनेपछि झुकायो, अस्ति जस्तै हुन्छ भनेर छोडिदिएको होला।
त्यतिकै भयो। अहिले चाहिँ झुक्यायो खोलाले।
झुकायो, खोलाले मजाले झुकायो।
थियो होला, के गर्नु है?
खोलाको छेउमा यस्तै हो। अब अस्ति यो भाँच्नु सकेन, यो राति भाँचेछ सबै। यत्रो बल्यो। अनि अब खोलाको छेउमा यस्तै हो के, कहिले खोलाले के गर्छ, कहिले के गर्छ। खोलाको रिस उठेपछि माछा पनि उफ्रिँदो रहेछ त्यहाँ। ल, ऊ यहाँनिर यता पस्यो, ऊ मुडे माछा। ल, यतातिर खोलाको रमिता हेर्ने भनेको एकदमै धेरै रहेछ। के माछा मार्न लागेको बहिनीले हो? ऊ यहाँनिर छ, ऊ यहाँनिर मासु उफ्रिँदै थियो।
पानी धेरै छ।
त्यहाँ चाहिँ ठुलै रहेछ है। ल, यो सबै भिजिटिङमा रहेछ है। खोलाले कहाँ कहाँ क्षति पुऱ्यायो, के के गर्यो भनेर। यी सिँहै उफ्रिँदैछ माछा त।
लाइभ हो? हजुर हो। के हो, माछा हेरेको साथीहरूले?
माछा हेऱ्यो भने त हेरे, समाइदिने माछा होइन।
आफ्नै माछा समाउने अब। कहाँ हिँडेको कान्छा? ल है, अस्ति भन्दा चाहिँ अब अहिले चाहिँ भने चाहिँ खोला घटेर एकदमै सानो भएछ। त्यहाँ के बगाएर ल्याउँदो रहेछ है, के ल्यायो, के ल्याउँदो रहेछ त्यो? कुन चाहिँको ल्यायो है यो? के ल्यायो, के ल्यायो, के ल्यायो यो? च्याउको उ रहेछ, च्याउको भुस। ल, यो भने चाहिँ गोदावरी खोलाले क्षति पुर्याएको ठाउँहरू हुन्। एकदमै बिजोग, अरूभन्दा पनि यो घरले भने चाहिँ एकदमै क्षति पुर्याएको नभनौँ, यहाँ पसलको सामानहरू, चामलहरू चाहिँ निकै क्षति पुर्याएको अवस्थामा मैले देखेँ। अनि यतापट्टि चाहिँ पुरै पानी पसेर भित्र कोठामा, यो कोठामा बस्नेहरूको एकदमै बिजोग भएको छ। त्यहाँको धेरै सामानहरू पनि पुरै त्यो तल मुनिको कोठाको सबै नै बिग्रेको अवस्थामा छ भने अहिले पानी त्यहाँनिर चाहिँ सोर्ने काम भइरहेको रहेछ। म त्यहाँ गएर सबै कुरा यहाँलाई देखाइसकेको छु। अनि यहाँनिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर पुरै पानी जलमय भएको छ। अनि त्यहाँनिर पनि त्यो वालहरू भत्काएको छ। अब खोलाको छेउमा बनाइसकेपछि यस खोला कुन बेला के हुन्छ, यो आकाशको बानी कसलाई केही थाहा हुन्छ। त्यही भएर यहाँनिर चाहिँ एकदमै क्षति पुगेको अवस्था छ भने यहाँनिर माथि च्याउ खेती पनि उडाइसकेको छ, ढलेको छ। निकै धेरै माथितिर क्षति पुर्याएको छ भन्ने चाहिँ सुनेको छ। अब माथितिर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो मलाई। त्यहाँ माथिसम्म चाहिँ जानु पर्यो। के कसो रहेछ, यहाँ माथिसम्म चाहिँ म जान्छु। यहाँ माथि भने चाहिँ दुईजना यहाँ तर्दो रहेछ यो पानीमा। खासै त्यस्तो गहिरो त छैन क्या, तरेको हेर्दाखेरि। के के खोजे हो, त्यहाँनिर जानु पर्यो। अस्तिको पानीले भने यतातिर केही पनि गर्न सकेको थिएन। अहिले भने चाहिँ यी टनेलहरू सबै लडाएछ। यहाँनिर फोहोरहरू भने एकदमै थुपारेछ। यहाँनिर त ल यो तरकारी खेती हो, यहाँनिर पुरै क्षतिग्रस्त अवस्थामा देख्न सकिन्छ भने अस्तिको भन्दा धेरै यहाँनिर यो बारीलाई पनि भत्काएर धेरै वरसम्म पानी आएको अवस्था यहाँ देख्न सकिन्छ है। ल, यहाँ पौडी खेल्दो रहेछ त। के खोजेको? स्विमिङ खेले हो कि बगाएर लिएको? खासै गहिरो त रहेन रहेछ नि, तर्न मजाले सक्दो रहेछन्। माछा पऱ्यो हो? ल, यो भाइ चाहिँ यहाँ पौडी नै खेल्दो रहेछ यहाँनिर। ल, यहाँ त खतमै पारेछ त। ल, यहाँनिर च्याउ खेती त पुरै उडाएछ त। ओहो, यतातिर पुरै यस्तो। आमामा, यहाँ च्याउ खेती त पुरै लगेछ त, च्याउ त बर्बादै गरेछ त। फल्दै थियो होला।
ल्याउँदैन, त्यो डुबाउँछ त्यसले। ए, बोक्दैन भने त्यसले अहिले डुबाइदिन्छ तेरो मोबाइल। यही डुब्छ यहाँनिर, अनि कसरी?
त्यो यहाँबाट आउनु सक्दो रहेछ?
ओइ, डुब्छ अहिले, त्यो मोबाइल खत्तम भयो।
त्यति गहिरो छैन होला।
ओइ, तेरो मोबाइल खत्तम हुन्छ नि अब, त्यो यही डुब्छ भने। भनेको माने त्यो मोबाइल उता आइज भने त्यसलाई। स्कुलमा आइज है। ऊ उहाँ स्कुलमा निस्कि।
अँ, उताबाट पनि बाटो त छ त। अब उता हिँड्नु अल्छीले यता आउनु खोज्यो होला।
मोबाइल डुबिहाल्छ।
प्लास्टिकमा पोको पारी ल्याउँदा भइगयो नि।
ल, गयो, गयो।
थाल्यो साथीले।
अब तेरो त मोबाइल त तेरो जान्छ हेर केटा, होइन? अब उता आइज भने मान्ने।
त्यो सबै भासिन्छ, भासिँदैन भने यसो उचाली ल्याउँदा भयो नि। गहिरो रहेन रहेछ। आउँछ, गहिरो छैन।
अनि पौडी खेल्न आउँछ आउँदैन? बगायो भने त खेलेर आउनुपर्छ। ए, गहिरो रहेछ नि के। आम्मा, च्याउ त गाँठे यस्तो मजा लगेछ कि यो आगो पनि लान्छ अब यस्तै हो भनेदेखि। ए, यहाँ त वालै भत्काएछ, यहाँको पुल पनि रहेन रहेछ है।
हिजो पनि एउटा हालेको छ।
हो।
हिजो हालेको पनि थियो।
ल, यहाँ थिए। यो च्याउ खेती चाहिँ तपाईँहरूको हो? खतमै पारेछ नि। तर टिपिसकेको होला।
हेर्नु न कस्तो छ।
फल्नु चाहिँ देखिन्छ, फल्नु चाहिँ मजाले फलेकै देखिन्छ। ल, यतातिर पनि त यस्तै रहेछ नि, बर्बाद बनाएछ नि खोलाले त। अस्तितिर यहाँनिर पुरा तल्न सकेको थिएन नि लाज। सबैभन्दा धेरै चाहिँ यो गोदावरी खोलाले क्षति पुऱ्याएको यो पनि हो। त्यहाँ डनबस्को, अब अरू ठाउँ त कति हो कति, मैले देखेको चाहिँ यति हो। यहाँनिर त अब धेरै परसम्म गएछ। यहाँ ल यो अब प्लटिङ लगाएको वाल पनि यहाँनिर खतमै पारेछ। खोला बारेर पनि कहिले हुन्छ त? यहाँनिर पुरै खतमै पारेछ, खतमै। यहाँबाट पानी परतिर छिरेछ। अब यहाँ कतिको लगानी हो, लगानी पनि त्यहाँ डुबायो। यहाँबाट चाहिँ उता पारी तर्ने पुल थियो, बाँसको बनाएको थियो, त्यो पनि लगेछ। अब यो प्लटिङ लगाएको वालहरू सबै भत्किएछ। अब खोला बारेर पनि कहीँ सम्भव छ त? असम्भव छ नि। ल है साथीहरू, मैले चाहिँ यो गोदावरी खोलाले कहाँ कहाँ क्षति पुऱ्याएछ भने त म सबै देखाउन सक्दिनँ। अब अलिकति मैले देखाएअनुसार यहाँ परतिर यो टहरातिर पनि पानी पसेको जस्तो छ यहाँतिर है त। यो चाहिँ गोदावरी खोला हो। यहाँ गोदावरी खोला अनि यतापट्टिबाट यो लामाटाबाट आउने अर्को खोला पनि छ। दुईवटा खोला मिक्स भएको ठाउँ हो। यहाँनिर भने पानी भने यति ठुलो पानीको बहाव छ। यहाँनिर चाहिँ सानो छ, यहाँ चाहिँ भत्काउन सकिन रहेछ है। ल गाइसहरू, अब यस्तै छ। अब मासतिर चाहिँ म जाँदिनँ, मासतिर पनि धेरै पक्कै पनि यसले यताभन्दा मासतिर धेरै क्षति पुऱ्याएको हुनुपर्छ, मैले बुझेअनुसार। किनकि यहाँदेखि यो पुलको मासतिर चाहिँ एकदमै खोलाको छेउमै पनि टहराहरू छ। बगाउने भनेको यस्तो टहराहरू नै हो। ल है त। ल है, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। यदि तपाईँले भिडियो मन पर्यो भनेदेखि अब काठमाडौँमा, ललितपुरमा विभिन्न यस्तै अहिले पानी परेको वर्षा कारणले गर्दा धेरै क्षतिहरू पुर्याइराखेको छ। तपाईँले अलि जानकारी दिनुहुन्छ भने पनि यो भिडियो चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ ललितपुरको गोदावरी खोला हो। यो डनबस्को सानो गाउँको नजिकै हो। यो साइडमा चाहिँ लुभु पर्छ, यो साइड यतापट्टि भने चाहिँ सानो गाउँ हो है त। यो ठाउँको जानकारी चाहिँ मैले यहाँलाई गराएको छु। कस्तो रह्यो भिडियो, जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। ल, यो चाहिँ हिजो रातिको पानीले यति धेरै क्षति गरेको छ। यो सानो गाउँको नजिकैको है, यो उतापट्टि चाहिँ सानो गाउँ, यो सानो गाउँको यो अस्तिभन्दा चाहिँ निकै धेरै पानी परेर निकै क्षति पनि एकदमै धेरै पुऱ्याएको छ। यो घरहरू पुरै पुरेको छ, त्यहाँभित्र पुरै क्षति पुऱ्याएको छ। अनि यहाँ तलतिर पनि देख्न सकिन्छ, यतातिर त पुरै यो यतापट्टि घरहरू पुरै डुबान भएको अवस्थामा देखिन्छ। यहाँनिर त पुरै वाल पनि भत्काएको छ। यो खोलालाई बारिसकेपछिको यो नतिजा हो। यहाँनिर मान्छेहरू चाहिँ जम्मा भएर हेर्ने काम गरिरहेका छन् भने अब यो मासतिर यो चाहिँ गोदावरी खोला हो है त। यो गोदावरी खोला हो। यतातिरको पुरै यो प्लटिङ हो। यो प्लटिङमा पुरै माथिबाट चाहिँ पानी पसेर यतापट्टिको यो वालहरू सबै भत्काएको छ। यो सबै व्यक्तिको जग्गा हो। यो प्लटिङ पुरै, यो प्लटिङले पुरै बाढी पसेर क्षति पुर्याएको अवस्था छ भने मानवीय धनजनको क्षति त खासै भएको छैन। यहाँ यो धेरै परसम्म पानी पुगेको अवस्था छ र आज कता कता के के भयो त्यो सबै कुरा चाहिँ म अपडेट गराउनेछु है त।